लगभग 3-4 दिनपछि छिन्चु बजारको मौसम हल्का सफा भएको छ साथीहरू। राखिदियो भने म मेन लिएर हिँड्ने, दाइहरूले मलाई घरबाट निकालिदिनुहुन्छ। नमकिनसँग तातो तातो मकै। आजको क्यामेराम्यान मेरी प्यारी भान्जी। हाम्रो मम्मी दिदीहरू चाहिँ लभ पार्क घुम्न जानको लागि रेडी हुनुभयो। मोबाइलको चार्ज पनि भ्याइयो, त्यसैले भिडियो अधुरो रह्यो। माइजूलाई चाहिँ यति भारी खानेकुरा बोकाएको छिन् यिनले। आमा चाहिँ गएर चेस गरौँ। नमकिन पकाउनलाई मम्मीले त चुलोमा आगो फुक्दैछिन्। छिन्चु बजार एकता टोलमा आउनु होला तातो तातो नमकिन खानको लागि। हेलो साथीहरू, welcome my new blog. म सङ्गीता। सो के छ खबर साथीहरू? I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो आज मेरो ब्लगिङको सुरुवात भएको छ साथीहरू दिउँसोको 12 बजेदेखि र मेरो तयारी भएको छ हाम्रो मम्मीलाई लगेर हाम्रो घर नजिकै एउटा सानसानो पार्क छ, त्यहाँ घुम्न जानको लागि। किनभने 2-3 दिन भयो साथीहरू एकदम झरी दिन परेको छ। पहिला त एकदम गर्मी थियो सुर्खेतमा, तर हाम्रो मम्मी आएको दिनबाटै पानी आउन स्टार्ट भएको 2-3 दिन भयो, एकदम झरी थियो। र आज भने मौसम हल्का सफा भएको छ र घरमा बस्दा बस्दा हाम्रो मम्मीलाई पनि एकदम बोर लागेको होला, त्यसैले हल्का फ्रेस गराउनको लागि लिएर जाँदैछु। लगभग 3-4 दिनपछि छिन्चु बजारको मौसम हल्का सफा भएको छ साथीहरू। वरिपरिको जङ्गल पनि एकदम हरियाली देखिएको छ र हाम्रो घर वरिपरि अहिले मकै खेती भइरहेको छ र धानको बिउ पनि राख्नुभएको छ। लगभग अब बर्खा लाग्न सुरु भइसकेको छ साथीहरू। जता हेऱ्यो अहिले भने एकदम हरियाली सुन्दर देखिएको छ। हाम्रो मम्मी र दिदी पनि रेडी भइसक्नु भएको छ लभ पार्क घुम्न जानको लागि। यो सुन्दर छिन्चु बजार। हाम्रो दिदीहरू चाहिँ सब रेडी भएर तयार हुनुभएको छ। यता दिदीहरू फेरि यहाँ नास्ता किन्न लाउनु भएको छ, उहाँ गएर खाने भनेर। हाम्रो दिदीले चाहिँ यता समोसा पकौडी किन्न लाउनु भएको छ। आजको क्यामेराम्यान मेरी प्यारी भान्जीको हातमा खानेकुराको मात्रै प्लास्टिक छ। हाम्रो दिदी चाहिँ कालो सुटमा यति राम्री देखिनु भयो। मान्छे राम्री भएर भएन, खानेकुरा खै अनि हातमा त केही छैन त। हाम्रो मम्मी दिदीहरू चाहिँ लभ पार्क घुम्न जानको लागि रेडी हुनुभयो। खै हाम्रो दिदीको प्लास्टिक खै खानेकुरा हजुरको के के लैजानु भयो? यहाँ यता फलफुल छ, हाम्रो मम्मीकोमा केही छैन। यहाँ दिदीले फेरि चिसोहरू छ। सबको भाग खानेकुरा चाहिँ किन, तिम्रो भाग खै?
मेरो भाग क्यामेरा गर्ल छु त म। अनि
हाम्रो भान्जीले चाहिँ केही लगेको छैनन्, यत्तिकै खाना मात्रै हिँडिन्छन् साथीहरू।
अनि मलाई इन्भाइट गर्नुभएको त्यही भएर।
यस्तो गर्मीमा पनि साथीहरू र अर्थ हो, हाम्रो दिदीहरू सब मिलेर हामी चाहिँ घुम्न जाँदैछौँ। हाम्रो दिदीहरू यति राम्रा राम्रा भएर लभ पार्कमा हिँड्नुभयो। कतै राखिदियो भने म मेन लिएर हिँड्ने, दाइहरूले मलाई घरबाट निकालिदिनुहुन्छ। छिन्चु बजारबाट अलि पर हामी आयौँ राजीगाउँ भन्ने ठाउँमा साथीहरू। भान्जी भएर साथीहरू माइजूलाई चाहिँ यो खानेकुराको पोका होइन, माइजूलाई चाहिँ यति भारी खानेकुरा बोकाएको छिन् यिनले।
यत्रो बेर मैले बोकेको हो।
छिन्चु बजारबाट अलि ओर जङ्गलभित्र रहेको सानो तर सुन्दर पार्क लभ पार्कमा आइसक्यौँ हामी साथीहरू। हाम्रो दिदीहरू अगाडि अगाडि जानुभएछ। भने मेरो भान्जीले बल्ल काम गरिछिन्, खानेकुरा बोकेर हिँडिछिन्। खै भान्जी, तिमीलाई एउटा कुरकुरे धेरै दिन्छु है म। यो सुन्दर छिन्चु बजारको नजिकै रहेको लभ पार्क। आउँदा आउँदै कोही मान्छेमा पिङमा खेल्न लागिसक्यो। घाममा हिँडेर आएर हाम्रो दिदीहरू नुन खा कुखुरा चाहिँ झोक्राएर बस्नुभयो। पानीको लागि चाहियो यता दिदीलाई।
तर मलाई पिङ खेल्न आउँदैन, उठबस गरेर यस्तै बस्यो सामनेबाट। आरामसँग मोडामा बसेर हाम्रो भान्जीले पालै पालो दिदीहरूको फोटो खिच्दैछिन्। क्यामेराम्यान, मेरो पालो कति बेला आउँछ? हजुरको पालो भ्याइयो पिङ खेलेर?
मेरो अझ खेल्न छ, एकछिनपछि खेल्ने।
कति वर्षपछि बस्नुभयो पिङमा?
कति वर्षपछि? 30 वर्षपछि।
30 वर्षपछि। सीता दिदी कति वर्षपछि बस्नुभयो?
मलाई त्यस्तै होला।
कस्तो लाग्यो मम्मी? रमाइलो मान्यौ?
एकदम राम्रो, रमाइलो।
घर बस्दा बस्दै झ्याउ मानेर मम्मीलाई फ्रेस बनाउनु लिएर आएको, गर्मीले फ्रेस बनाइदिइसक्यो। खानेकुराहरू यहाँ छ केरा, यसमा छ चिप्सहरू, चाउचाउ, यता छ कोक। खै यसमा के छ? यसमा छ जेरी, यहाँ छ आँप। आमा बुहारी चेस गरौँ। चेस। सो आजको हाम्रो घुमघाम र पिकनिक पनि सकियो साथीहरू। कतिको रमाइलो लाग्यो दिदीहरूलाई? हेलो साथीहरू, यो हो अर्को दिन। हिजो हामी दिदीहरूसँग लभ पार्क घुम्न गएको थियौँ साथीहरू। र मेरो मोबाइलमा चाहिँ जम्मा 30% चार्ज थियो। बिहानभरि मेरो नानीले मोबाइल हेरेर चार्ज पुरै सकिसकेको थिइन्। यत्तिकैमा हामी लभ पार्क घुम्न गयौँ र भिडियो सुट गर्दा गर्दा मेरो मोबाइलको चार्ज पनि भ्याइयो, त्यसैले भिडियो अधुरो रह्यो र आज फेरि यो भिडियोलाई म पुरा गर्दैछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अहिले म अनि मेरो मम्मी आएको छौँ हाम्रो घरमा, किनभने आज ज्वाइँले, उहाँको ज्वाइँले चाहिँ हामीलाई स्पेसल काम दिनुभएको छ। यो घर पुरा गिटी बालुवा सिमेन्ट लथालिङ्गा छ र आज चाहिँ मेरो मम्मीको ज्वाइँले मलाई अनि आफ्नो सासूलाई काम दिनुभएको छ यो घरको पुरा सरसफाइ गर्ने। घरको काम त अलमोस्ट लगभग सकिसकेको छ साथीहरू, तर जता हेऱ्यो सिमेन्ट, गिटी, बालुवा, इँटाको टुक्राहरू, सरियाहरू चाहिँ जताततै लथालिङ्ग छ। र आजको हाम्रो आमा छोरीको काम छ यो घरको सरसफाइ गर्ने। हाम्रो किचनको प्लास्टर पनि भइसकेको छ साथीहरू, र आज चाहिँ ग्रेनाइट टाइल लगाउँदै हुनुहुन्छ। घर बाहिर यति फोहोर छ साथीहरू, सबै कागजहरू मात्रै छ, सबै सामानहरू ल्याएको खोलहरू मात्रै छ। र आज चाहिँ यो सबै घरलाई चाहिँ एकदम क्लिन बनाउनु पर्छ।
घरभित्र बाहिर रहेको जति पनि कागजहरू फोहोर थियो साथीहरू, आमा छोरी मिलेर सब सफा गरिसकेको छौँ। र यति धेरै गर्मी छ सुर्खेतमा, हल्का एकछिन काम गर्दा पनि पुरै पसिनै पसिना आएको छ। के बनाउने हो मम्मी नास्ता?
नमकिन।
नमकिन बनाउने हो।
तिमीहरूले नमकिन भन्दाखेरि के गर्छौ?
हाम्रो मम्मीले चाहिँ नमकिन बनाउने पिठो चाल्दै हुनुहुन्छ। नुन, चिनी, तेल, ज्वानो हालेर पिठोलाई चाहिँ मजासँग माड्न लाग्छिन् हाम्रो मम्मीले। पानी पछि हाल्ने हो?
अहिले त होइन, यो पिठो तयारी नै भएको छैन।
पिठोलाई मजासँग माडिसकेपछि अब पानी हाल्ने मम्मी?
अब हल्का हल्का, एकैचोटि पानी हाल्ने होइन, सुक्खा रोटी बनाउनु जस्तै हल्का हल्का पानी हाल्दै।
यसको पिठो त हल्का साह्रो बनाउनु पर्छ क्या नि?
साह्रो बनाउनु पर्छ। जति साह्रो बनायो उति चाहिँ राम्रो हुन्छ क्या, एकदम कुरुङ कुरुङ गर्ने हुन्छ।
पिठो यत्तिको बनाएर चाहिँ भिजाउन छोडेछिन् मम्मीले। नमकिन पकाउनलाई मम्मीले त चुलोमा आगो फुक्दैछिन्।
This is चुना। यो क्या हो?
चुना हो, चना।
पेला, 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 पेला।
This is a
नानी।
चना। कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू, नमकिन खाने भए आउनु छिन्चु बजार।
अघि नै सानो
के अरे? एकता टोल। छिन्चु बजार एकता टोलमा आउनु होला।
नाम पनि कस्तो सही नै राखेको रहेछ।
तातो नमकिन खानको लागि। नमकिनसँग एउटा चिज पनि छ पक्का।
रिङ्गा 10।
मलाई नमकिनसँग तातो तातो मकै। यो मकै कहाँबाट आएको रे मितिन दिदी?
सल्यान।
सल्यानबाट आएको अर्ग्यानिक मकै। तातो तातो नमकिन खान आउनु होला। नमकिन, ढुम्रा, झिनिया सब पकाएर भ्याइयो। अब हाम्रो दिदीले यता रोटी पेल्दै हुनुहुन्छ। फेरि मितिन दिदीले मकै पोल्दै रोटी सेक्दै हुनुहुन्छ। 5 बजेबाट पकाउनु लागेको साथीहरू, 7:30 भइसकेको छ। साँझ पनि परिसक्यो, खाना पकाउने बेला पनि भयो। हाम्रो नास्ता पाकिसक्यो, सबै पकाएर हामी मितिन दिदीले चाहिँ रोटी बनाउन लाउनु भएको छ। सो आजको भिडियोलाई पनि म राख्छु यहीँसम्म। भिडियो हजुरहरूलाई कस्तो लाग्यो, भिडियोलाई फुल वाच गरेर लाइक कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। भेटौँला अर्को भिडियोमा। Bye bye.